हे गाइस, यो चाहिँ हाम्रो पहाडको घर। आज म हजुरहरूलाई पहाडको घरको होम टुर गराउँदैछु। अलि मेसी छ यहाँ चाहिँ। हामी भर्खर हिजो आएको, हिजो आएर चाहिँ यो अहिले अब भोलि फर्किहाल्ने हो। त्यही भएर यो रुम चाहिँ अलिक, किचन रुम चाहिँ अलिक मेसी छ। यो हाम्रो चुलो हो बिचमा, किचनको बिचमा यहाँ चुलो छ। त्यहाँ चाहिँ हाम्रो के भन्छ प्यान्ट्री सेक्सन बाकसमा, बक्समा, सरी बाकस भयो। अनि यहाँ छ हाम्रो यो किचन पछि एउटा यहाँ ढोका छ। यो अब यो ढोकाबाट चाहिँ यहाँ भाँडा माझ्ने ठाउँ छ, पानीको धारा। त्यसपछि यहाँ चाहिँ पहिला पहिला हजुरआमाहरूले ठेकी राख्ने ठाउँ छ यहाँ, मुइ पारेर ठेकी राख्ने के भन्छ कोठी। यहाँ यस्तो कोठी छ। अनि त्यसपछि फेरि अर्को सेकेन्ड चुलो यहाँ छ। यो पनि अब एउटा के अर्को अप्सन किचन टाइपकै अर्को चुलो, कोठीमा चाहिँ यस्तो किचनमा चाहिँ चुलो छ। त्यसपछि यहाँ भाँडा राख्ने अरू ऱ्याक। हेर्नुहोस् है गाइज, कस्तो एन्टिक पिस छ यो चाहिँ। चुलो राख्ने के अरे भाँडा राख्ने ऱ्याकहरू चाहिँ यस्तो हुन्थ्यो है गाइज हाम्रो। अनि यो हाइट चाहिँ यत्तिको हाइट मात्र छ उसमा यो घरको। अनि ढोका चाहिँ यस्तो सानो छ, घोप्टी परेर निस्कनुपर्छ। अनि त्यसपछि यो भयो मेन एउटा एन्ट्री सेक्सन। अनि त्यसपछि यहाँ छ अर्को एन्ट्री सेक्सन। यहाँबाट पनि यसरी बार्तली के भन्छ होला, बार्तली भन्छ कि के भन्छ, यहाँबाट निस्किने ठाउँ छ। आफै बुझ्नु होला गाइज। यहाँबाट चाहिँ यसरी निस्किने ठाउँ पनि छ। यताबाट पनि यो भित्र एन्ट्री गर्न सकिन्छ। यहाँ चाहिँ हाम्रो पितृहरूको पूजा गर्ने ठाउँ छ। पितृहरूलाई चाहिँ हामीले यहाँ यसरी माला लाएर यहाँ बत्ती बालेर चाहिँ जल चढाएर यसरी राख्छौँ। यहाँ छ फेरि यताको ढोकाबाट पनि एन्ट्री गर्ने। म चाहिँ अघि यताको ढोकाबाट एन्ट्री गरेको थिएँ। अब यहाँबाट चाहिँ यसरी भर्याङ छ माथि कोठीमा जानको लागि। अब यहाँबाट फेरि यसरी कोठीहरू चाहिँ यत्रो सानो सानो छ। एन्ड गाइस, मैले आफ्नो फेस पनि देखाउँछु। म त आज पुरै गाउँले छोरी, गाउँले बुहारी, पुरै लुङ्गी टी सर्टमा गाउँले भएर बसेछु। गाउँले भन्दा पनि भाइब्स दिउँ भनेर हल्का पाहाडमा आएको। अनि यहाँ चाहिँ यसरी बिस्तारै बिस्तारै जानुपर्छ। अनि गाइस, यहाँ पनि छ एउटा कोठी। यो कोठी चाहिँ अब डेडीले मम्मीले भन्नुभएको, यो चाहिँ डेडी मम्मीको कोठा हुन्थ्यो र यो कोठी चाहिँ बिहा गरेर यही घरमा यही कोठीमा आएको भन्नुभएको थियो मम्मीले चाहिँ। यो चाहिँ अहिले लक छ, लक सिस्टम चाहिँ यस्तो छ है गाइस हाम्रो। पहिला पहिलाको पाहाडको घरमा यस्तै हुन्छ लक सिस्टम। अनि अब यसलाई मेन भन्नुपर्दा चाहिँ यो हो हाम्रो हल एरिया, बैठक कोठा। अहिले हामी चाहिँ हिजो आएर अब आज एक दिन बसेर भोलि फर्किहाल्ने भनेर चाहिँ एकदमै मेस छ रुम। यहाँ सुत्ने बिस्ताराहरू यसरी छ, यी फर्म बिछाएर यहाँ सबै डसनाहरू बिछाएर यसरी यहाँ हामी जेन्ट्स लेडिज छुट्टा छुट्टै गरेर सुत्छौँ। यो पनि छ एउटा अर्को बाकस, यो पनि बाकस हो, खजानावाला बाकस। के के छ यसमा थाहा छैन मलाई। अनि यो भयो हाम्रो हल सेक्सन। अनि यहाँ चाहिँ आजकल हुन्छ नि यो डिजाइन डिजाइनको यस्तो भर्याङको साइडमा यो डिजाइन डिजाइन बनाएर यो पर्खालहरू के के भन्छ सिसाको फ्रेमहरू हालेर हाम्रो चाहिँ यस्तो छ हाम्रो पहिलाको डिजाइन। अनि यहाँ अब यो हलबाट छ यसरी बाहिर हेर्न मिल्छ। यसरी बाहिर हेरे झ्याल टाइपको ढोका जस्तो छ हेर्दा, तर यो झ्याल हो। यो झ्यालबाट यस्तो राम्रो भ्यू देखिन्छ गाइस। यो चाहिँ पहाड भ्यू हो। अनि यहाँ चाहिँ हाम्रो बारीहरू छ यस्तो, यो सबै हाम्रो बारी हो अगाडिको, यो बारी भयो। अनि त्यसपछि छ यो हल एरिया पछि हाम्रो अर्को कोठी छ। यहाँ पुरा भुलभुलैया जस्तो छ कि यहाँ चाहिँ कोही सुतेको होइन है गाइस। यहाँ चाहिँ हाम्रो लुगाहरू एकदमै यहाँ यस्तो लुगाहरू मेसी छ कि त्यही भएर मैले ढाकेर राखेको। अनि यो हो हाम्रो सानो कोठी। अनि प्लगहरू पनि छ यस्तै, पहिला पहिलाको पुरानो जमानाको प्लगहरू चाहिँ यस्तो हुन्थ्यो है गाइस। यो लाइट पनि बालौँ। अनि त्यसपछि छ यो कोठी भयो। यो कोठीको सानो सानो झ्यालहरू छ यहाँ है। यहाँ छ अर्को झ्याल। अनि त्यसपछि यहाँबाट फेरि हामी ब्याल्कनीमा जान सकिन्छ। यहाँ चाहिँ अर्को ब्याल्कनी भ्यूसितको रुम हो यो चाहिँ। यहाँ पनि फेरि बाकसहरू, खजानावाला बाकस यहाँ छ। अनि यहाँबाट पनि मजाको भ्यू देखिन्छ। उहाँ भ्यूहरू पनि कस्तो मजाको छ। अनि त्यो हाम्रो बाथरुम एन्ड टोयलेट, माथि पानी ट्याङ्की छ। यो चाहिँ पछि बनाएको पानी ट्याङ्की र टोयलेट बाथरुम चाहिँ पछि, टोयलेट बाथरुम चाहिँ पहिला अर्को ठाउँमा थियो, यो चाहिँ नयाँ हो।
अनि त्यसपछि छ यो ब्याल्कनी भयो। अनि फेरि अर्को गाइज, यो ब्याल्कनीबाट पनि फेरि यहाँ पनि ढोका छ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो गाइज, यो मेरो ससुरालमा भनौँ न, ससुराल घरमा यो चाहिँ मेरो सेकेन्ड टाइम हो। त्यही भएर फर्स्ट टाइम आउँदा चाहिँ डेडले मलाई सबै होम टुर गराउनु भएको थियो। त्यही भएर मैले हजुरहरूलाई होम टुर गराउँदैछु मेरो घरको। अनि यहाँबाट पनि यस्तो ढोके छ, ढोका छ। यो चाहिँ त्यही मम्मी ड्याडीको कोठीमा जाने अर्को रुम हो, अर्को ढोका हो। यो चाहिँ उताबाट पनि गइन्छ, अघि मैले हजुरलाई देखाइसकेँ। यताबाट पनि फेरि यहाँ बाहिरबाट पनि आउन मिल्छ, यसरी बाहिरबाट यो कोठीमा पनि जानु मिल्छ। अनि यो भयो ब्याल्कनी एरिया। अब यो ब्याल्कनी एरियाबाट म हजुरहरूलाई अर्को ठाउँ देखाउँछु। यो भयो हल सेक्सन, यो भयो, यो पनि विन्डो भयो। अनि त्यसपछि फेरि छ यहाँ एउटा खजाना रुम। यो पनि यहाँ ताला लाएर किम्ती चिजहरू छ हाम्रो यहाँ। किम्ती भन्दा पनि एन्टिक पिसहरू हुन्छ नि, गाग्री, तामाको भाँडाहरू, त्यस्तो टाइपको चाहिँ यहाँ छ। मैले पनि खोलेर हेरेको त छैन, तर यहाँ चाहिँ डेलीले छ भनेर भन्नुभएको थियो। त सो यहाँ पनि एउटा सानो कोठी टाइपको छ। अनि त्यसपछि फेरि यहाँ एउटा विन्डो छ। यहाँबाट चाहिँ जाने ठाउँ चाहिँ छैन, विन्डो मात्र हो। बाकस एन्ड this बाकस, बाकस, बाकस एन्ड बाकस, अल this बाकसेस। अनि त्यसपछि यहाँबाट फेरि अघि हामी चढेर आएको यो भर्याङ हो, सिँढी हो। अब फेरि यहाँ चाहिँ यहाँबाट जाँदैछौँ। यो चाहिँ सेम मलाई साँप सिँढीको त्यो स्नेकवाला लुडोवाला उस खेलिन्छ नि, स्नेकवाला साँप सिँढीवाला के, त्यस्तै सिँढी लाग्छ कि यहाँ आउँदा चाहिँ। यो पनि त्यो साँप सिँढीको सिँढी हो। अनि यहाँ चाहिँ यसलाई चाहिँ हामीले पाहाडमा आँटी भन्छौँ है गाइस, आँटी। अब यो छ हाम्रो आँटी। अब यसमा चाहिँ आँटी भन्दा पनि स्टोर रुम, अहिलेको एकदमै सो कल्ड स्टोर रुम, यो चाहिँ हाम्रो स्टोर रुम हो गाइस। त्यहाँ पनि खै के के छ, भकारीहरू, भकारी हो कि के हो त्यो सानो टाइपको के छ। अनि त्यसपछि यहाँ तामाको गाग्रीहरू छ। तामाको गाग्री अघि हजुरले भाँडा माझ्ने ठाउँमा पनि देख्नुभयो होला। तामाको गाग्री छ, ठेकी छ, अनि त्यही कोदालोहरू छ, कुटी छ, के के छ। यो चाहिँ स्टोर रुम हो। स्टोर रुम चाहिँ खाली छ, मान्छे नबसेको भएर सबै खाली छ। अनि अरू चाहिँ के छ हाम्रो घरमा? यो भयो घर सेक्सन। अनि त्यसपछि फेरि घरबाट अब म घरको बाहिरको एरिया देखाउँछु हजुरलाई। यो चाहिँ होम टुर भयो, इनसाइड the home. अनि त्यसपछि आउटसाइड the home चाहिँ के के छ भन्दा, यो पनि किचन सेक्सन भयो, किचन एरिया। म चाहिँ यताको ढोकाबाट हजुरहरूलाई देखाउँछु। यताबाट चाहिँ यो चाहिँ गोठ हो है गाइस, यो चाहिँ गोठ हो। गोठमा पनि माथि फेरि स्टोर रुम छ, त्यो स्टोर रुममा पनि म अहिले गएर देखाउँछु। अनि यहाँ चाहिँ हाम्रो सानो मैरी छ, सानो भन्दा पनि मैरी त मैरी नै हो, न सानो न ठुलो है गाइस। सो मैरी छ। अनि त्यसपछि यहाँ छ सुन्तलाको रुख। अनि यो चाहिँ मम्मीको खजानाको रुम, मम्मी ड्याडीको रुम। त्यो चाहिँ खजाना भन्दा पनि मम्मी ड्याडीको भर्खर म्यारिड भएर बिहा गरेर आउँदाखेरिको रुम। अनि त्यसपछि यहाँ छ यो सबै सुन्तलाको रुख हो है गाइस। यो गुल्मीको सुन्तला फल्ने ठाउँ। यहाँ पनि गुल्मी सबै उस छ। अनि यहाँ भयो गोठ, यो चाहिँ गोठ एरिया हो। गोठ एरियामा चाहिँ यो पनि छ, पकाउने खाने सेक्सन एउटा यहाँ पनि छ। अनि त्यसपछि फेरि यहाँ बोका है गाइज, बोका है गाइज, बोका बोका, एउटा दुइटा तिनवटा। अनि त्यसपछि यहाँ भैँसी पाल्दाखेरि, गाई गोरु पाल्दाखेरि चाहिँ कुँडो पकाएर खाना दिने चुलो हो त्यो चाहिँ, यहाँ चुलो छ। अनि त्यसपछि गाई भैँसी बाख्रा चाहिँ यो पनि भोलि दिवाली भएर दिवालीको लागि काट्नलाई लिएर आएको। अझ काट्न हुन्न, अब बलि नै, भगवान्लाई बलि नै चाहिएपछि के गर्ने कुलदेवतालाई। सो यो चाहिँ त्यही हो। अनि त्यसपछि यहाँ चाहिँ त्यो गाई गोरु बाँध्ने ठाउँ हो यो चाहिँ। अनि गाई गोरु बाँध्ने ठाउँ भयो। हाई बोको, हाई बेबी। अनि अर्को बोकोले घाँस खाँदैछ। अनि यहाँ छ हाम्रो यो बाख्राको खोर। ओ सिट, यो हो बाख्राको खोर। बाख्राको खोर पनि मैले होम टुरमा इन्क्लुड गर्छु है गाइस। चुक्क लाउनु पर्यो, म त लाउनै सकिनँ, मेरो बल पुगेन। अनि यहाँ चाहिँ यो बाँध्ने खम्बा भयो, बाँध्ने खम्बा। अनि त्यहाँ चाहिँ घाँस हालेर दिने ठाउँ। अहिले चाहिँ दाउराहरू राख्ने स्टोरेज जस्तो भएको छ।
अनि यो चाहिँ मोलखात। मोलखात भने चाहिँ गाउँमा बसेको मान्छेहरूलाई चाहिँ थाहा होला मोलखात भनेको के हो। यो चाहिँ गोबर यताबाट फालेर यताबाट गोबर टिपेर यताबाट फाल्ने ठाउँ। अनि त्यसपछि अर्को भयो कागतीको रुख। यो एरिया भनेको चाहिँ बाघ आउने एरिया है गाइस। यहाँ चाहिँ बाघ पनि आउँछ, यहाँबाट बाघ हिँड्छ अरे भनेर मम्मीले देख्नुभएको पनि छ अरे दुई तिनचोटि। बाघ हिँड्ने ठाउँ हो यो चाहिँ, रातिमा हिँड्छ अरे। हामीले अब हिजो देखिन्छ कि भनेको देखिएन। अनि त्यही हो, यहाँ पनि एउटा गोरेटो बाटो छ, यस्तो लुगा सुकाउने त भइरहेको छ। यहाँ यस्तो गोरेटो बाटो छ, यहाँबाट पनि जान आउन मिल्छ। सो गाइज, यो चाहिँ गोठ सेक्सन भयो, त्यो चाहिँ होम सेक्सन भयो। अब होमको घरको वरिपरि चाहिँ के के छ म देखाउँछु। गोठको वरिपरि चाहिँ भयो। यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो भ्यू छ। हाई सम्राट।
हाई।
मेरो भ्लग हो नि सम्राट, यता हेर न। भाउजूको भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन त, भन न, भन न। हाम्रो अबको मोडल है, म्युजिक भिडियो आउँदैछ सम्राटको। अनि यहाँ छ, यहाँ चाहिँ म छु। अनि त्यसपछि हाम्रो यी हस्बेन्डज्यू आइसक्नुभयो कोट मन्दिरमा गएर। होम टुर गर्दैछु के?
हाम्रो कुल मन्दिर।
कुल मन्दिर के होम टुर गराउँदैछु के?
उहाँ मेरो मभन्दा सानो भयो नि, मेरो अङ्कल।
उहाँ पनि मेरो अङ्कल, मैले ढोगिसकेँ क्या अघि हो न। उहाँ चाहिँ मेरो अङ्कल।
प्लिज सब्सक्राइब च्यानल भन न एकचोटि।
Subscribe the channel.
मेरो म्युजिक भिडियो आउँदैछ भन न, मेरो म्युजिक भिडियो आउँदैछ भन। सबैजनाले हेरेर मन पराइदिनु होला भन।
सबैजना हेरेर मन पराइदिनु।
अनि फुल नेम भनिदेऊ तिम्रो, सम्राट के हो?
सिंह टन्डन।
सम्राट सिंह टन्डन। अबको मोडल है युट्युब।
के नाम?
नाम? पूजा कुँवर, PUZAKUNWR।
कति सब्सक्राइबर छ?
अहिले भन्दिनँ, यहाँ रेकर्ड छ। अनि यहाँ चाहिँ छ, यो के को रुख हो? कागतीको रुख। यहाँ कागतीको रुख छ, यो सुन्तलाको रुख हो। यहाँबाट चाहिँ यस्तो छ भ्यू गाइस। यो रातिमा चाहिँ एकदम झिलिमिली एकदमै राम्रो देखिन्छ। मलाई रातिको भ्यू पनि हजुरलाई आज राति खिच्न बिर्सेन भने, भ्लग बनाउन बिर्सेन भने चाहिँ म यो रेकर्ड गर्छु। अनि यहाँ छ हाम्रो बारीहरू। त्यहाँ बारी चाहिँ अस्ति फर्स्ट टाइममा आउँदाखेरि त यहाँ तलसम्म पुगेको थिएँ। आज चाहिँ जान भ्याएको छैन। म अहिले यो सबै बुहारी एन्ड अलको काम सकेपछि म जान्छु होला सायद त्यहाँ। अनि यहाँ छ हाम्रो सानो सानो बारी, यहाँ फर्सीको मुन्टाहरू छ, फुलहरू छ, के के छ। अनि यहाँ पनि भयो अर्को सुन्तलाको बोट। अनि यहाँ छ आँपको बोट, त्यहाँ पनि सुन्तलाको बोट छ। यो सबै हाम्रो बारी हो, यो सबै हाम्रो खेत हो। खेतमा चाहिँ के के छ थाहा छैन, तर सुन्तलाको रुखहरू चाहिँ छ है गाइस। यो सबै सुन्तलाको, यो सबै सुन्तलाको हो। अनि त्यसपछि भयो, उहाँ चाहिँ मम्मीहरू हावा खाँदै शीतलमा बस्नुभयो।
नभन भन्न भयो,
अनि ए गाइस, मैले यताको सेक्सन पनि देखाउनु बिर्सेछु। यताको सेक्सन मलाई पनि थाहा छैन, म नि कन्फ्युज छु कता कताको, सबै भुलभुलैया जस्तो हो कि यो कताको कताको सेक्सन हो, मलाई नि थाहा हुन्न। यहाँबाट पनि घरको अर्को साइडमा पनि यस्तै गोठमा जस्तै यो जाने ठाउँ छ। म गएर देखाउँछु हजुरहरूलाई। यहाँ पनि के के सेक्सन, ए यो पनि अर्को कोठी है गाइस। यो कोठी चाहिँ यस्तो छ। यहाँ चाहिँ ऱ्याकहरू भयो यसरी राख्ने। मेरो हाइट चाहिँ यत्तिको हाइटमा छ है गाइस। म ल हेर्नु राम्रोसँग, मेरो यत्तिको हाइटमा छ। म सायद ठोकिन्छु होला, अलि ठोकिँदैन, अलि पुग्दैन ठोकिनलाई चाहिँ। सो यो भयो हाम्रो अर्को कोठी, कोठी भनौँ या रुम भनौँ। यहाँ चाहिँ एउटा बेड, यसमा चाहिँ यो युज हुन्न खासै, त्यही भएर यो यतापट्टिको सेक्सनमा छ। अनि त्यहाँ भयो ऱ्याकहरू। अनि अब सामानहरू सजाउनको लागि, डेकोरेट गर्नको लागि चाहिँ यति हो रुम अनि ठाउँ। अनि यहाँ पनि भयो विन्डो, यो भयो ढोका। अनि त्यसपछि यता फेरि करेसाहरू छ। अनि सो गाइज, मेरो होम टुर चाहिँ यति नै हो। अरू भ्लगहरू पनि, गुल्मीको भ्लगहरू मैले अरू अपलोड गर्छु। फर्स्टमा चाहिँ यो होम टुर अपलोड गर्छु होला मैले सायद। मेरो होम टुर चाहिँ यति हो गाइज। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला।
अनि यो चाहिँ करेसारी। अलराइट गाइज, मेरो चाहिँ होम टुर भ्लग चाहिँ यति नै हो। अरू अरू भ्लग चाहिँ हेरेर एकदमै माया दिनु होला, साथ सपोर्ट दिनु होला। अनि प्लिज गाइज, सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, मेरो होम टुर कस्तो लाग्छ कमेन्ट गर्नु होला गाइज। बाई।